हेलो गाइज, म फेरि आइसकेको छु ट्रिग्नोमेट्रीको नयाँ भिडियो लिएर। यस भिडियोमा हामी स्क्रिनमा देखाइरहेको यो क्वेसनलाई सल्भ गर्नेछौँ। यसमा पनि हामीलाई के सजिलो हुन्छ भने लेफ्ट ह्यान्ड साइडतिरबाट राइट ह्यान्ड साइडतिर रिड्युस गर्न सजिलो हुन्छ। सो हामी यसलाई पनि के गर्छौँ त एलएचएस लिएरै सल्भ गर्छौँ है। एलएचएस मैले लेखिहालेँ, यो भनेको कसको पावर 8 थीटा प्लस साइनको पावर 8 थीटा है। अब यो पावर 8 छ, यसलाई म के गर्न सक्छु त कसको पावर 4 थीटाको स्क्वायर लेख्न सक्छु। 4 2 जा 8 हुन्छ, त्यही भएर यसलाई मैले यसरी लेख्न सकेँ। सिमिलरली म साइनसँग पनि त्यही गर्छु, साइन 4 थीटा यता माथि स्क्वायर लेख्दै 4 2 जा 8 हुन्छ, त्यही भएर मैले के भने यसलाई यसरी लेख्न सकिन्छ है। अब तपाईँहरूलाई एउटा फर्मुला थाहा हुनुपर्छ, त्यो चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हो। यो भनेको a plus b whole square minus 2ab, अर्को के छ त a minus b whole square plus 2ab वाला फर्मुला छ है। हामी चाहिँ यसमा यो सेकेन्ड वान युज गर्छौँ। यो सेकेन्ड वान किन युज गर्छौँ तपाईँहरू आफै बुझिहाल्नुहुन्छ है। यहाँ हेर्नुहोस्, एकछिन सल्भ गर्दै जाँदाखेरि तपाईँहरूलाई आफै कन्सेप्ट क्लियर भइहाल्छ। ओके, ल यसलाई हेर्नुहोस् त। त्यसो भए यसमा हामीले यो कसको पावर 4 थीटालाई ए मान्ने हो भने, यसलाई साइनको पावर 4 थीटालाई बी मान्ने हो भने यो ए स्क्वायर प्लस बी स्क्वायरकै फर्ममा छ नि त। सो यसलाई यसकै फर्मुला एप्लाई गर्दाखेरि यसलाई के लेख्न सकिन्छ त ए माइनस बी सुरुमा, ए भनेको कसको पावर 4 थीटा माइनस बी भनेको साइनको पावर 4 थीटा है। अब यसको होल स्क्वायर अरे, यसको होल स्क्वायर अनि यहाँ के प्लस 2ab, 2 आफै थप्दिने, ए भनेको कसको पावर 4 थीटा डट साइनको पावर 4 थीटा हो है। अब हेर्नुहोस् अगाडि, यसलाई अब के गर्न सकिन्छ भन्दाखेरि जुन यो कसको पावर 4 थीटा माइनस साइनको पावर 4 थीटा छ, यसलाई म फर्दर के लेख्न सक्छु, यो 4 थीटालाई कस स्क्वायर थीटाको स्क्वायर लेख्न सक्छु, किनभने 2 2 4 4 हुन्छ है। सो यसलाई मैले फर्दर यसरी लेख्न सकेँ क्या। ओके, माइनस यो साइनको पावर 4 थीटालाई पनि म त्यहीँ लेख्छु, स्क्वायर थीटाको स्क्वायर। अनि यो जुन बाहिरको यो छ नि, बाहिरको पावर 2 छ नि, यसलाई म के गर्छु त यो कर्ली ब्राकेट लगाएर यहाँ माथि 2 लेखिदिएँ है त। अब यो जुन छ यहाँनिर यो 2 कसको पावर 4 थीटा र साइनको पावर 4 थीटा है। अब यहाँ तपाईँहरू यसमा ध्यान दिएर हेर्नुहोस् त एकचोटि, यसलाई तपाईँहरू ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूलाई के लाग्छ भन्दाखेरि यहाँ यो ट्यानसँग जहाँ 2 आउँछ अनि साइन कस आउँछ नि सँगैसँगै प्रोडक्ट फर्ममा, त्यहाँ हामी साइन 2 थीटाको फर्ममा, साइन र कस प्रोडक्टको फर्ममा हुने बित्तिकै, यसो इन्टुको फर्ममा हुने बित्तिकै तपाईँहरू के बुझ्नु भने त्यहाँ साइन 2 थीटाको फर्ममा जान्छ त्यो है। र त्यस्तोमा गयो भने अब साइन 2 थीटाको फर्मुला के हो त हामीसँग, यो भनेको 2 sine theta dot cos theta है। तर यहाँ पावर 4 छ नि त, यो 4 पावर भएको कारणले यहाँ कस 4वटा छ, साइन 4वटा छ भने यो 2 पनि 4वटा चाहिन्छ क्या हामीलाई, 2 को पावर पनि 4 हुनुपर्छ। तर यहाँ त छैन, त्यस्तो छैन भने के गर्न सकिन्छ त, छैन भने के गर्न सकिन्छ गाइस, यहाँ 4 बनाउनलाई 2 को पावर 4 बनाउनलाई हामीसँग कति चिजको मिसिङ छ त। अहिले हामीसँग एउटा 2 छ, 2 को पावर 4 चाहिन्छ, एउटा 2 हामीसँग छ है। एउटा 2ले गर्दाखेरि के हुन्छ, 2 को पावर 3 आउँछ है। एउटा छ, अझै चारवटा बनाउनु छ, चाहिन्छ कतिवटा, अझै तिनवटा, 2 को पावर 3 है। सो हामीलाई चाहियो 2 को पावर 3 हो भने के 2 इन्टु 2 इन्टु 2, हामीलाई अझै केले मल्टिप्लाई गर्नुपर्ने छ 8ले है। सो यहाँ हामी के गर्छौँ भने लास्टमा 8 बाई 8 गरिदिन्छौँ, किन 8 8 क्यान्सल आउट हुन्छ, यसरी हामी थप्न पायौँ है त। सो यस्तो गर्दाखेरि 2 8 जा 16 भइहाल्यो, माथिको के भइहाल्यो 16, काटी नदिनु है, काट्नुभयो भने फेरि खेल खत्तम छ है। काट्न चाहिँ होइन, मल्टिप्लाई गर्ने माथिको 2 के हुन्छ, 2 8 जा 16, 16 भनेको 2 को पावर 4 हो है त। सो हामीले 2 को पावर 4 एचिभ गरिसक्यौँ यति गऱ्यौँ भने। अब यहाँ हेर्नुहोस्, यो भनेको फेरि यसलाई ए मान्ने हो भने, यसलाई बी मान्ने हो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, ए स्क्वायरको minus sorry a square minus b स्क्वायरको फर्ममा हुँदाखेरि त्यसलाई हामी a plus b a minus बीको फर्ममा लेख्न सक्छौँ। सो यसलाई म cos square theta plus sine square theta अनि अर्को कस स्क्वायर, अर्को हामी cos square theta minus sine square theta लेख्न सक्यौँ है त। अब यहाँ अघि प्लसवाला फर्मुला अघि यहाँनिर यो युज गरेको भए, यो प्लसवाला फर्मुला युज गरेको भए यहाँनिर यो यस्तो हुँदैन थियो, अनि यहाँ प्लस आइहाल्थ्यो। प्लस आएको भए तपाईँ यसमा यहाँ बिचमा प्लस आएको भए यहाँ तपाईँहरू कसरी ए माइनस बीको फर्ममा जाँदै जाँदैन थियो यो है। सो त्यही भएर हामीले त्यो लगायौँ है त, सजिलो होस् भनेर। सो त्यो अर्को कम्प्लिकेसनमा गइहाल्छ नत्र। ओके, सो यो स्क्वायरलाई मैले बाहिर लेखिदिएँ, प्लस यो भनेको हाम्रो अब 2 को पावर 4 हो, किनभने 2 8 जा 16 हुन्छ, 16 भनेको 2 को पावर 4।
कसको पावर 4 थिटा डट साइनको पावर 4 थिटा बाई यो मुनिको 8 आइहाल्यो एक्स्ट्रा हामीसँग है, जस्तै त्यस्तै लेखिदिइहाल्ला। ओके, अब हेर्नुहोस् यो भनेको त 1 हो, cos square theta plus sine square theta भनेको के हो? 1 हो। सो यसको साटो यहाँ के लेखेँ? 1 इन्टु यो भनेको cos square theta minus sine square theta भनेको कस 2 थिटा हो, के हो? कस 2 थिटा हो। अब यो जुन छ स्क्वायर यो बाहिर लेखिदिएँ मैले, प्लस यो भनेको के, यो यति भनेको के हो भन्नुहोस् त तपाईँहरू आफै। यो भनेको साइन 2 कस साइन भनेको साइन 2 थिटा हो, खालि यहाँ पावर 4 छ, के छ? पावर 4, यो 4 4 4 छ नि त, त्यही भएर के भइहाल्यो? 4 भइहाल्यो है त, बाई 8। अब हेर्नुहोस् यो भनेको के हो त? Cos square 2 theta plus 1/8 साइनको power 4 2 theta है। अब तपाईँहरूलाई अर्को फर्मुला के थाहा छ भने कस स्क्वायर थिटा भनेको 1 माइनस साइन स्क्वायर थिटा हो है। अब सो यहाँनिर कस स्क्वायर 2 थिटा भयो भने के हुन्छ? थिटाको साथमा यहाँ 2 थिटा भयो भने यहाँ 1 minus sine square 2 theta हुन्छ, हो कि होइन? यो हुन्छ नि त। सो यहाँनिर म यो कस स्क्वायर 2 थिटाको साटो यो लेख्न पाएँ कि पाइनँ? यहाँ 1 minus sine square 2 theta plus 1/8 साइनको power 4 2 theta है। ओके, सो यो भयो हाम्रो आरएचएस प्रुभ है। तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेछ है, केही कमेन्ट छ, केही सजेसन छ भने मुनि कमेन्टमा लेख्नु होला है त। अनि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नु होला, अनि साथीहरूलाई पनि भिडियोहरू सेयर गर्नु होला है त। अनि सकभर धेरैभन्दा धेरै मान्छेसम्म भिडियोहरू पुगाइदिनुहोस्। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन नबिर्सिकन सब्सक्राइब गर्नु होला। म सबै भिडियोहरू यस्तै ट्रिग्नोमेट्री म्याथ्सको सबै भिडियोहरू ल्याइरहेको छु आफ्नो च्यानलमा। सो मसँग चाहिँ अप्सनल म्याथको इन्टायर प्लेलिस्ट नै छ। सो त्यो च्यानललाई सब्सक्राइब गरेर भित्र गएर प्लेलिस्टमा हेर्न सक्नुहुन्छ सबै भिडियोहरू। सो यो भिडियोलाई यति नै। Thank you very much.